हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो, यहाँ हेर्नुहुन्छ, खोइ मोबाइल ल्याउ ल्याउ। त्यतिकै पायो गगनले, खै ल्याउन यहाँ म पैसा देखाइदिन्छु। होइन आनन्द, तपाईँहरू कहाँ हुनुहुन्छ? ल यो भिडियो खिच्नुहोस् है तपाईँहरू। ल हेर्नुहोस् पैसाको ढेरी, यो पैसाको खेलो फड्को भएको, 52 करोडको खेलो फड्को भएको। 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा हेर्नु न त्यहाँभित्र। किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्था कायम राख्ने सम्बन्धमा नागरिक बचाउ महाअभियान नेपालको मागका सन्दर्भमा संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ सम्झौताका दुवै पक्ष भनेको सम्झौताका हामी र सरकार तथा सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। हेर्नुहोस् है, यो भनेको कुरा के हो भने हिजो पृथ्वीनारायण शाहको पालामा के थियो भने मान्छे भनौँ न देश एकीकरण गर्ने ठाउँमा जित्दै जानुभयो, पृथ्वीनारायण शाह राजा हुनुभयो, वंश त्यो राजा भएर आयो। अब अहिले त राजालाई त पार्लियामेन्टबाट फ्याँकियो। राजा ल्याउने भनेको कि पार्लियामेन्टबाट हो, हो कि होइन? कि आन्दोलनबाट राजा आउन चाहनुहुन्न, कि जनमत सङ्ग्रह जनताबाट भोट हालेर हो? मैले जनमत सङ्ग्रह भनेको कारण केही हो? होइन। राजाले पनि के खोजेको भन्दाखेरि सबैजनाको सहमतिमा सर्वपक्षीय सरकार बनोस् र संविधान संशोधन होस्। कुरा बुझ्नुभयो के? भनेपछि सर्वपक्षीय सरकार बनोस् तुरुन्तै, चुनाव भन्दा पनि अहिले हामीलाई चुनाव चाहिएको होइन। चुनाव एउटा उद्देश्यको लागि आएको हो, झन् जेनजी आन्दोलन एउटा उद्देश्यको लागि हो। त्यो मैले हिजो भने प्रधानमन्त्रीकोमा के भने नि, रवि बालेन होइन अनि गगनको पार्टी ऊ नेपाली काङ्ग्रेस फुटाएर होइन अनि बालेनलाई प्रधानमन्त्री, रविलाई प्रधानमन्त्री बनाउन रविको मुद्दा फिर्ता लिन आएको हो त, सिंहदरबारमा आगो लगाएको के हो भनेर भने क्या। मैले जगदीश खरेलज्यूलाई भने, जगदीश खरेलज्यू पनि जानुहुँदैछ 6 गते राजीनामा दिएर, अरू बालेनजीले भोलि राजीनामा दिनुहुँदैछ, उहाँ पनि जानुहुँदैछ। सुन्नुहोस् कुरो कहाँबाट चलाएर छ। सिंहदरबारमा आगो लगाउनेहरू आज, सर्वोच्च अदालतमा आगो लगाउनेहरू आज प्रधानमन्त्रीको ख्वाब देखेर हिँडेका छन् देशको। बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो नि? त्यसले गर्दाखेरि म साथीहरूलाई के भन्छु, दुर्गा प्रसाई यहाँ जिउँदैछ है, फेरि पनि जिउँदैछ, बुझाउँछ दुर्गा प्रसाईले, अझै पनि बुझाउँछु म। त्यसले गर्दाखेरि आजको आवश्यकता हामीलाई चुनाव 84को चुनाव 82मा गर्नलाई र यो देशलाई रणभूमि बनाउनलाई हामीलाई चुनाव चाहिएको छैन, देश विखण्डन गर्नलाई हामीलाई एउटै चिज चाहिएको छ। के भन्दाखेरि अब त जनताले बुझ्छन् होला नि। अब यहाँ म तपाईँलाई भन्छु, अरू अरू कुरा पनि भन्छु। अर्को कुरा के छ भने ब्याङ्क लघुवित्त र सहकारी सम्बन्धीमा लघुवित्त सहकारीको क्षेत्रमा ऋण मिनाको प्रक्रियाको विषयमा भनेको 20 लाखभन्दा मुनिको ऋण भनेका थियौँ हामीले, मिना गर्नुपर्छ भनेका थियौँ। विषयमा लघुवित्त सहकारीको ऋण मिनाको प्रक्रियाको विषयमा सम्बन्धित मन्त्रालय अन्तर्गत नागरिक बचाउ महाअभियान नेपालका प्रतिनिधिहरू दुईटै बसेर प्रतिनिधिहरू सरकारवालाहरू समेतको सहभागितामा कार्यदल गठन गरी सो कार्यदलले दिएको अध्ययनको प्रतिवेदनको आधारमा साना ऋणी साना बचतकर्ताको हकमा 1 लाखसम्म आगामी असार मसान्तदेखि क्रमशः फिर्ता गर्ने, नेपाल सरकार भनेको क्रमशः फिर्ता गर्ने, ऋणीहरूको ऋण तिर्दिने, जसले तिर्न सक्दैन उसको 1 लाखसम्मको ऋण तिर्दिने, अनि जो बचतकर्ताले बचत गरेको छ नि खाइँदैन नि त, मकै पोलेको पैसा त फर्चुनर चढेर हिँडे, अहिले त्यत्रो खाए, अहिले उल्टै के छ भने राजनीतिक प्रतिशोध भनेर मुद्दा फुक्का भइसक्यो, गरिबको पैसा त खाए, ठुलै कुरै उनीहरूका छन्, ती पैसा पनि फिर्ता गरिदिने।
अर्को, बैंक लघुवित्त वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा सुरक्षण स्वरूप ऋणीहरूबाट अगाडिको मिति तोकेर चेकहरू लिन नपाउने, यसरी लिएका चेकहरू खारेज गर्ने व्यवस्था। चेकहरू लिएको हुन्छ नि त, 1 लाख दिँदाखेरि 60,000 छ दिएको हुन्छ, तर उसलाई के गरेको हुन्छ, 1 लाखको कागज पनि गराइन्छ, 5 लाखको चेक पनि लिन्छ। ती चेकहरू खारेज हुन्छन्, त्यसरी चेक लिन पाइँदैन। अर्को कुरो, ऋणीहरूको धितो पुरान मूल्याङ्कन गरेर फेरि काम गर्न नसकेका व्यवसायहरूलाई पैसा देऊ। अर्को, हालसम्मको कालो सूचीमा परेका करिबन 6 लाख मान्छे छन्, कालो सूचीमा परेका ऋणीहरूको कालो सूची फुकुवा गर्ने कार्यविधि बनाएर फुकुवा गरिदेऊ है। सुकुम्बासीको हकमा पनि छ। अब मैले हेर्नुहोस् यता, निजामती कर्मचारी, सेना, प्रहरी, सशस्त्र प्रहरीको हाल प्राप्त गरिरहेको तलबमा 20,000, मैले त 1 लाख दिउँ भनेको थिएँ जम्मा, अहिले एउटा प्रहरीले 25,000 खान्छ भने अब 20,000 थपिदेऊ। 20,000 बढाउने सम्बन्धमा सरकारले आगामी वर्षको बजेटमा तयारी गर्ने कुरो बुझ्नुभयो, तयारी गर्ने गरी। अब यी मेन बुँदाहरू, अरू अब धेरै छन्, यी मेन बुँदाहरूमा सम्झौता गरियो हिजो। अब तपाईँहरूलाई मैले भन्न खोजेको के छ भन्दाखेरि आजको कन्डिसनमा अब जनताहरूले बुझ्नु पर्यो नि त, सर्वहारा वर्ग, व्यापारी, भुइँ मान्छे, उद्योगी, आम नेपालीहरूको होइन, ट्याक्सी व्यवसायी पनि आउनुपर्छ, व्यवसायी, आम ट्याक्सी व्यवसायी होइन, यातायात व्यवसायी, मजदुरहरूका माग त कसले बोकेको रहेछ? दुर्गा प्रसाई, दुर्गा प्रसाईको अभियानले। पशुपतिनाथको मन्दिर हेर्नु न, मेरो चाहिँ कस्तो भयो भने नि, हिन्दू धर्म भनेर बोकिरहेको छु, पशुपति पनि बोल्दैन, राधा भनेर बोकेको छु, राधा पनि आउँदैन। म कति बिलक बन्दमा परेको छु, दुइटै बोल्दैनन्, दुइटै छोड्ने स्थितिमा छैन, दुइटै आवश्यक छ देशलाई, हो कि होइन? यो दुइटै चिज भएन भने देश नरहने रहेछ। त्यो त पक्का शेरबहादुरले लात खाएपछि अहिले आँखा खोलेका छन् शेरबहादुरका, हो कि होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण हिजो बाटो बिराउनु भयो, हिजो सम्पूर्णलाई म भन्छु, हजुरबाबुलाई पनि भन्छु, यहाँबाट शेरबहादुर दाईलाई पनि भन्छु, चन्द्र भण्डारी अहिले मलाई फोन गरिराख्नुहुन्छ, आज छपल्ट भयो फोन गरेको, कहाँ हो भनेर, कहिल्यै गर्दैन थिएँ। गयो चिज हातबाट गइसकेपछि अब के गर्ने, चाहिने रहेछ बाबु राजा त अरे चन्द्र भण्डारी दाईले भनेको। र एउटा कुरा म भन्दैछु, आज भारत र चाइनाले पनि आँखा खोलोस्, यो देशमा साँच्चै पहरेदार नेता भयो भने तपाईँहरू दुईटाको छहारी बन्छ नेपाल, छहारी। तपाईँहरूको प्रोटेक्ट गर्ने चाहिँ नेपालै हुन्छ फेरि, तर दह्रो नेता चाहिन्छ, त्यो नेतालाई तपाईँहरू पत्याउनुहोस् भारत र चाइनाले। यो त छहारी बन्छ नि, नभए यहाँ अब विदेशी सेना आएर पसेपछि के हुन्छ? हामी त खरानी भइसकेका छौँ, हाम्रो के जान्छ? हामीसँग छोराछोरी पनि छैनन्, घर जग्गा पनि छैन, सबै ब्याङ्कमा लघुवित्तमा छ, छोराछोरी जम्मै विदेशमा छ। भनेपछि हामी त खरानी भइसक्यौँ। अब खरानी हुने पालो भारतको, चाइनाको, हाम्रो हो र? हो र भाइ? र एउटा कुरो के भन्छु भने नि, म सेतो कपाल, सेतो दारी, सेतो छाला चाहिँदैन क्या। यिनै हुन्, यिनीहरू सबै घोडा हुन् यिनीहरू। 2004 सालमा काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2000 त्यो त्यतिखेरै संविधान सभा भनेर राज संस्था र हिन्दू राष्ट्र त 7 सालमा जन्म राणा शासन हटाउने बित्तिकै जनमत सङ्ग्रहको कुरा आएको थियो नि, थाहा छ नि तपाईँहरूलाई। त्यतिखेरै फ्याँक्न खोजेको नि त राज संस्था र हिन्दू राज्य। तर राजा महेन्द्रको खेलले गर्दा कसो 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 यो 65 सालसम्म आएको राजा महेन्द्र दूरदर्शी भएर। त्यसले गर्दाखेरि यहाँ राष्ट्रवादी मान्छेलाई त मारिहाल्ने र दलाल जो ढोग्न जान्छ नि त्यसलाई बचाउने हो। हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो, यहाँ हेर्नुहुन्छ, खोइ मोबाइल ल्याउ ल्याउ त्यतिकै पायो गगनले, कहिले आउन यहाँ म पैसा देखाइन्छु होइन आनन्द? तपाईँहरू कहाँ हुनुहुन्छ? ल यो भिडियो खिच्नुहोस् है तपाईँहरू। ल हेर्नुहोस् पैसाको ढेरी, यो पैसाको खेलो फड्को भएको, 52 करोडको खेलो फड्को भएको।
52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा हेर्नु न त्यहाँभित्र।
कहाँबाट आयो दाइ यो? यो क्लिप कहाँबाट आयो हजुरलाई?
मसँग मैले भने नि।